विभिन्न जातजाति र भाषाभाषीको बाहुल्यता रहेको झापाको कमल गाउँपालिका आज सांस्कृतिक र भौतिक पूर्वाधारको क्षेत्रमा उदाहरणीय गाउँपालिका बनेको छ। पछिल्लो समय पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि, युवा स्वरोजगार र महिलाको क्षमता विकास लगायतका क्षेत्रमा निकै अगाडि रहेको छ। एक रिपोर्ट।
कोशी प्रदेशको झापा जिल्लामा पर्ने कमल गाउँपालिकाको उत्तरतर्फ इलाम जिल्ला, दक्षिणतर्फ गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका, पश्चिमतर्फ रतुवा खोला र दमक नगरपालिका र पूर्वतर्फ शिवस्ताक्सी नगरपालिका पर्दछ। विभिन्न जात जातिहरूको बसोबास रहेको कमल गाउँपालिकामा खास गरी बाहुन, छेत्री, लिम्बू, राई, दमाई, कामी, धिमाल, सन्थाल, ताजपुरिया, मगर, राजवंशी, तामाङ, गुरुङ, याक्खा, माझी आदिको बाहुल्यता रहेको पाइन्छ। कमल गाउँपालिका पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि, युवा स्वरोजगार, महिलाको क्षमता विकास लगायतका क्षेत्रमा निकै अगाडि रहेको छ। खुसी राखौं बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार भन्ने नारा सहित कमल गाउँपालिकालाई कोशी प्रदेशको पहिलो तथा झापा जिल्लामा दोस्रो गाउँपालिकाको रूपमा बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरिएको छ। पूर्वाधारतर्फ कमल गाउँपालिकामा कालोपत्रे सडक सञ्जालले सबै वडालाई जोडेको छ। चालु आर्थिक वर्षमा मात्र गाउँपालिकाको आन्तरिक स्रोतबाट 7 किलोमिटर, सङ्घ र प्रदेशबाट थप 10 किलोमिटर गरी जम्मा 14 किलोमिटर सडक कालोपत्रे भएको छ भने 4200 स्क्वायर मिटरमा पेवर्स तथा 15 किलोमिटर भन्दा बढी सडकको स्तर उन्नति भएको छ। कालोपत्रे भएका सडकमा आदित्य टोल खानेपानी सडक, दही चोक जीवन चोक हुँदै क्याम्पा जोड्ने सडक, पाथिभरा मार्ग रेडक्रस जोड्ने सडक, 12 बिघे महाभारत सडक, क्याम्पा समायगढ चोक लगायतका सडक कालोपत्रे भएका छन् भने पालिकाको प्रशासनिक भवनको पहिलो तलासम्मको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 6 मा आधारभूत स्वास्थ्य चौकी भवनको निर्माण कार्य भइरहेको छ भने गाउँपालिकामा भएका अन्य विकास निर्माणका बारेमा जानकारी दिनुहुँदै पालिका अध्यक्ष हुकुम सिंह राई।
कमल गाउँपालिकामा यो पूर्वाधारतर्फ बाटाघाटोको विषयमा चाहिँ लगभग तिनै तहको सरकारबाट स्थानीय सरकार हामीले गरेको एउटा त प्रदेश र सङ्घबाट बजेट आउने कति कुराहरू डेटा राख्ने कुरामा प्रश्न छ। मोटामोटी कुराहरू चाहिँ हामीले पालिका स्तरबाट पनि कालोपत्रे भनेर र स्तरोन्नति भनेर हामीले वर्षेनी सबै वडामा एउटा दुईवटा योजनाहरू दिने गरेको छौँ र त्यसैबाट तपाईँको लगभग लगभग 7 किलोमिटर जति पूर्वाधार यो कालोपत्रेको रूपमा चाहिँ पालिकाबाट भएको छ। त्यो काम चाहिँ अहिले बेलामा सम्पन्न भइसकेको छ। सङ्घ र प्रदेशबाट आएका बजेटहरू लगभग हामीले देख्दा जाँदाखेरि मोटामोटी कुरामा चाहिँ बिचमा काम पनि हुँदैछ र बिचमा तपाईँको यो फन पार्कदेखि तपाईँको भलाइ डाँडासम्म तपाईँको आउने र त्यसपछि थप यो कृषि सडक खण्डको तपाईँको जब 16.5 किलोमिटर मङ्गलारे बजारदेखि तपाईँको क्याम्पा हुँदै तपाईँको धरमपुर हुँदै धौले चोक शिवगञ्जसम्मको बाटो जो 16.5 किलोमिटरको कृषि बजारको बाटोमा त्यो रहेको थियो, त्यसलाई चाहिँ हामीले ठ्याक्कै अहिले त्यहाँबाट बाटो बन्दै र फन पार्कदेखि लगभग लगभग 3-3.5 किलोमिटर त्यहाँसम्म आइपुग्छ र यो फेरि क्याम्पादेखि अलिकति तपाईँको छुट्न गएको पुलसम्म तपाईँको त्यहाँ 350 मिटर समथिङ त्योसँग जोड्दाखेरि लगभग लगभग सङ्घ प्रदेश र बिचमा योजनाहरू गर्दाखेरि लगभग लगभग 10.5 किलोमिटरको हाराहारीमा तपाईँ सङ्घ र प्रदेशबाट बाटो निर्माणको अवस्था छ। केही भइसक्यो, केही निर्माणको अवस्थामा छ। त्यसो गर्दा पूर्वातर्फ त्यो लगभग लगभग हाम्रो आँकडामा तपाईँको देखिए अनुसार चाहिँ तपाईँको वडाबाट तपाईँको पालिका र सडक बोर्डबाट आएको बजेट चाहिँ स्तरोन्नति गर्दाखेरि लगभग लगभग हामी 28-30 किलोमिटरको हाराहारीमा अहिले नयाँ बाटो र स्तरोन्नतिको बाटोमा हामीले यही वर्ष पुरा गरेको छौँ।
पालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण योजनालाई गुणस्तरीय र पारदर्शिता बनाउनका लागि उपाध्यक्षको नेतृत्वमा रहेको समितिले अनुगमन गर्ने गर्दछ। कमल गाउँपालिकामा अनुगमन कसरी हुँदैछ, अनुगमन गर्दा आइपर्ने समस्या के के हुन्, पालिकाद्वारा सञ्चालनमा रहेका योजनालाई गुणस्तरीय बनाउन अनुगमन समितिको भूमिका कस्तो रहन्छ लगायतका विषयमा जानकारी दिनुहुँदै गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी।
हाम्रो स्थानीय कार्यविधिमा र ऐनमा नै अनुगमनलाई चाहिँ निर्माण हुँदै गर्दा र सम्पन्न भइसकेपछि गरेर 3 पटकसम्म अनुगमन अनिवार्य गर्नुपर्ने भनेर कार्यविधिमा उल्लेख भएको छ र हामीले प्रायःजसो अनुगमन गर्दाखेरि निर्माण भइरहेको बेलामा एकचोटि अनिवार्य अनुगमन गर्छौँ, किनभने निर्माण सम्पन्न भइसकेपछि मात्र अनुगमन गर्दा चाहिँ निर्माणमा सुधार गर्नुपर्ने अवस्थामा चाहिँ सुधार गर्न सकिँदैन। अन्तिममा अलिअलि त सुधार गरिएला, मूल्याङ्कनमा सुधार गर्न लगाइएला, तर निर्माणमा चाहिँ सुधार गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी तीनचोटि अनिवार्य अनुगमन गर्छौँ र गर्दाखेरि हामीले धेरै योजनाहरू सुधारका लागि हामीले चाहिँ कार्यपालिकामा पेश गरेका छौँ, सुधार गर्न निर्देशन पनि दिएका छौँ। कतिपय योजना सुधार गर्न नमान्नेहरूलाई हामीले बैठकमा पेश पनि गरेका छौँ र उनीहरूको चाहिँ भुक्तानीलाई चाहिँ केही समय होल्ड गर्नका लागि भनेका पनि छौँ हामीले अहिलेसम्म। र प्राविधिकको टोलीसहित हामी अनुगमन गर्छौँ। अनुगमनको एउटा हाम्रो टिम छ उपाध्यक्षको संयोजकत्वमा, त्यो टिम हामी जान्छौँ र त्यहाँनिर भइरहेका निर्माणका सुधारका कुराहरू उनीहरूलाई त्यहीँनिर भन्नुपर्ने छ भने त्यहीँ भन्छौँ। र अलि ठुलै अनुगमन, गम्भीर प्रश्न उठ्ने खालको अनुगमन छ भने चाहिँ हामीले सार्वजनिक सुनवाई गर्ने पनि अधिकार रहन्छ।
प्रदेश र स्थानीय सरकारको आर्थिक सहयोगमा कमल 1 स्थित नरेन्द्र जनता माध्यमिक विद्यालयमा सभाहल सहित शौचालय निर्माण भएको छ। सभाहल निर्माण भएपछि विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउन सहज हुने विद्यालयका प्रधानाध्यापक बद्री कार्की बताउनुहुन्छ।
हाम्रो यो विद्यालयमा चाहिँ भौतिक पुर्वाधार एकदमै कमजोर खालको भौतिक पुर्वाधार रहेको कारणले गर्दा हामीले चाहिँ वार्षिक रूपमा चाहिँ अतिरिक्त क्रियाकलाप गर्न प्रत्येक साप्ताहिक खालको कार्यक्रमको आयोजना गर्थ्यौँ। तर एउटा ठुलो कोठा पनि नभएको र हल पनि नभएको कारणले त्यो वार्षिक रूपमा हामीले जुन तयारी गर्थ्यौँ त्यो तयारी गरेका कार्यक्रमहरू चाहिँ प्रतिकूल मौसम हुँदाखेरि गर्न नपाएर हामीले जहिले पनि पोस्टपोन गर्नु पर्थ्यो, त्यो अवस्था थियो। त्यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ कमल गाउँपालिका समक्ष एउटा प्रस्ताव राख्यौँ कि कम्तीमा हामीलाई एउटा सभा हल निर्माण भइदिएदेखि चाहिँ हामी ती कार्यक्रमहरू चाहिँ नियमित गर्न पाउने थियौँ, विद्यार्थीहरूको प्रतिभालाई चाहिँ उनीहरूले प्रस्फुटन गर्न पाउँथे, नेतृत्व विकास हुन सक्थ्यो भनेर प्रस्ताव राखेका थियौँ। जस अन्तर्गत चाहिँ कमल गाउँपालिकाले चाहिँ हामीले गत वर्ष शौचालय निर्माणको लागि बजेट दिनुभएको थियो र एउटा हामीले राम्रो खालको छात्र शौचालय छुट्टै बनाउन सफल भयौँ। र यस वर्षको बजेटबाट चाहिँ हामीलाई चाहिँ 15 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको थियो र यसले चाहिँ यो स्ट्रक्चर बनाउनेदेखि लिएर सबै कामहरू गर्नका लागि चाहिँ त्यो बजेट प्राप्त भएको थियो। जस अनुसार चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ। यो चाहिँ मलाई लाग्छ एउटा सुविधा सम्पन्न खालको चाहिँ एउटा सभा हल निर्माण हुँदैछ र हाम्रा बालबालिकाहरू लगायत अभिभावक भेलादेखि लिएर हरेक विद्यालयको गर्नुपर्ने सभा सम्मेलन कार्यक्रमहरू चाहिँ अब कुनै मौसम प्रतिकूल भयो भनेर त्यसलाई देखाएर टार्नुपर्ने अवस्था रहेन। त्यसैले कमल गाउँपालिका स्वाभाविक रूपमा शिक्षा क्षेत्रका लागि अत्यन्तै सकारात्मक छ। यहाँको जनप्रतिनिधिहरू शिक्षाप्रति अत्यन्तै पोजिटिभ हुनुहुन्छ र त्यही अन्तर्गत हामीले यो एउटा सपोर्ट पनि पायौँ र त्यसैको यो उपलब्धि हो भन्ने मैले ठानेको छु।
पालिकाले कृषिमा अनुदान दिएपछि कृषकले समेत उत्पादनमा वृद्धि गरेका छन्। कमल 7 स्थित नमुना कृषि फर्म सञ्चालन गर्दै आउनुभएका चन्द्रबहादुर दर्जीले अहिले भिन्डी, बोडी, लौका, कुरिलो, रायो लगायतका तरकारी बाली लगाउनु भएको छ। पालिकाको सहयोगले आफूलाई तरकारी उत्पादनमा राम्रो सहयोग पुगेको कृषक चन्द्रबहादुर दर्जी बताउनुहुन्छ।
मेरो अहिलेको क्षेत्रफल भनेको बर्खामा 6 कट्ठामा हुन्छ, हिउँदको लागि 14-15 कट्ठा माटोमा हुन्छ। मैले अहिले मिश्रित तरकारी खेतीहरू लगाएको छ, जस्तै अब बोडी, काँक्रा, करेला, खोर्सानी, भिन्डी, फलफुलमा ड्रागन पनि छ र अलिकति जाजी केरा पनि लगाएको छ। मेरो इच्छा चाहिँ अब के छ भने अब अहिले बाँसको टेका बनाएको छ। अब बाँसको टेकामा अलिक बढी खर्च हुने भयो, 1 साल 2 सालभन्दा टिक्दैन। त्यो बाँसको टेकालाई चाहिँ पिल्लर सहित हालेर चाहिँ टनेल घर बनाइदिए चाहिँ अलिकति हामी किसानलाई चाहिँ अलिक सुलभ हुन्थ्यो कि, खर्चबाट अलिकति बच्थ्यो कि भन्ने आश छ।
पालिकाले 50% अनुदानमा माछाका भुरा वितरण गरेपछि यसबाट माछा पालन गर्दै आएका कृषकलाई केही राहत पुगेको छ। तर राज्यले उत्पादनमा सहयोग गरे पनि उचित मूल्यमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउन आवश्यक रहेको थापा कृषि तथा मत्स्य पालन फर्मका सञ्चालक रमेश थापा बताउनुहुन्छ।
मैले अहिले हाल चाहिँ भनेको माछा पालन गरेको छु। माछा पालनमा 2 बिघा आफ्नो छ र अहिले माथिभन्दा माथि यो इँटाभट्टासँग 9 बिघा जग्गा लिजमा गरेर चाहिँ पोखरी बनाएर गर्दैछु। र गाई पालन 2075 सालदेखि गरेँ र डेरी छ मसँग, एउटा आफ्नै घरमा सोलमारी र एउटा दमकमा गोमा डेरी भनेर सञ्चालन गरिरहेको छु। व्यवसाय अब लगानी ज्यादा हुने, तपाईँको रिफन्ड चाहिँ अलिक कमै छ सर अहिलेको लागि। उसमा सुरुमा राम्रो थियो दुध व्यापार। अहिले दुधको विगत 2 वर्षबाट चाहिँ तपाईँको दुधको मूल्य थिएन। सुरुमा हामीलाई 4 8 73 दिइरहेको दुध चाहिँ अहिले 4 8 60 रुपियाँमा उठाइरहेको छ र समय पैसा नदिने किसानहरूको समय चाहिँ यो दिइरहेको छैन पैसाहरू।
त्यो सम्भवमा हामीलाई यस्तो छ, सहयोग त अब गर्ने साथीहरूलाई दिनुभएको छ, नदिएको चाहिँ भन्नु मिल्दैन। पाउनेले जसले गर्नुभएको छ त्यसलाई दिनुभएको छ र सही तरिकाले जो किसान हो त्यसलाई गरिदियोस् र नेपाल सरकार तोकेको मूल्य, दुधको मूल्य जो छ त्यो अनुमान गरिदियोस्। त्यो गर्दा चाहिँ सबै किसानलाई राहत हुन्छ र पैसा समय दिन्छ दिन्न डेरी सरकार निकायबाट, त्यो गर्दै चाहिँ सबैलाई सहज हुन्थ्यो। 15-15 दिनमा पैसा दिँदा चोकर दाना खुवाउनु चाहिँ समस्या भइरहेको भन्ने छ सबैमा।
कमल गाउँपालिकाद्वारा प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत सेवा प्रदान गरिरहेको र सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्नुका साथै शाखाबाट भएका थप कार्यक्रमका बारेमा जानकारी दिनुहुँदै स्वास्थ्य शाखा प्रमुख बिनु विमल थापा।
हाम्रोमा अब जुन हाम्रो पालिका मातहतमा चाहिँ एउटा हाम्रो 5 बेडको अस्पताल छँदैछ, साथसाथै हाम्रो चाहिँ सम्पूर्ण वार्डहरूमा आधारभूत स्वास्थ्य सेवाको रूपमा सम्पूर्ण नागरिकहरूले पाउनुपर्ने स्वास्थ्य सम्बन्धीका सेवाहरू चाहिँ दिन सक्नुहुन्छ। र विशेष गरी हाम्रो कमल गाउँपालिका चाहिँ बालमैत्री गाउँपालिका भएकोले गर्दाखेरि बालमैत्रीका सम्पूर्ण सूचकहरू चाहिँ मिट हुने हिसाबले हाम्रा सूचकहरू चाहिँ पूर्ण रूपमा दिगोपना दिनको लागि सोही अनुसारको हामीले स्वास्थ्य कार्यक्रमहरू पनि अघि सारेका छौँ। जस अन्तर्गत चाहिँ हाम्रो विशेष गरी मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत सम्पूर्ण वार्डहरूमा प्रत्येक महिना चाहिँ हाम्रो ग्रामीण भिडियो एक्सरे सेवा कार्यक्रम सञ्चालन हुन्छ र यो नियमित रूपमा यो आर्थिक वर्षदेखि हामी सञ्चालन गरिरहेछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो गर्भवती आमाहरूको भ्रूणमा रहेका शिशुहरूको अवस्था के छ त्यो समयमा पहिचान गरेर त्यसलाई प्रेषण गर्ने, त्यसको अवस्था के छ भनेर हामीले त्यही अवस्था अनुसार त्यही हामीले सेवा दिइरहेछौँ।
कमल गाउँपालिकाद्वारा पालिकाको प्रशासनिक भवनका साथै आधारभूत स्वास्थ्य चौकी भवन, सामुदायिक विद्यालयका भवन लगायत विभिन्न संघ संस्थाद्वारा निर्मित सामुदायिक भवन र सभाहल निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ। यसका साथै शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, बालबालिका तथा महिलाको क्षमता विकास, युवा स्वरोजगार लगायतका क्षेत्रमा समेत कमल गाउँपालिकाले उच्च प्राथमिकतामा रहेर काम गरिरहेको छ। यसका साथै आम कमलवासी जनताको आवश्यकतालाई ध्यानमा राखेर जनप्रतिनिधिले आगामी दिनमा काम गर्ने हो भने समृद्ध कमल हाम्रो सरोकारको नारा पूरा हुनमा सहयोग पुग्नेछ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा उमनाथ भण्डारीको रिपोर्ट।